नमस्कार, अष्टावक्र महागीताको 30औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलासम्म हामीले अष्टावक्र महागीता अन्तर्गत रहेर श्लोक नम्बर 1 देखि श्लोक नम्बर 189 सम्मका 189वटा श्लोकहरूको ओशोद्वारा दिएको प्रवचनको नेपाली भावानुवाद संक्षिप्त सारांश रूपमा सुन्यौं। सदाझैँ आजको श्रृङ्खलामा पनि अष्टावक्र महागीता अन्तर्गत रहेर श्लोक नम्बर 190 देखि 196 सम्म 7वटा श्लोकहरूको ओशोद्वारा दिएको प्रवचनको नेपाली भावानुवाद संक्षिप्त रूपमा सुन्नेछौँ। आउनुहोस्, आजको श्रृङ्खला सुरु गरौँ।
अष्टावक्र उवाच। क्व मोह क्व च वा विश्वं क्व तद्दानं क्व मुक्तता सर्वसङ्कल्पासि मायायां विश्रान्तस्य महात्मन। येन विश्वम् इदं द्रष्टं स नास्तीति करोतु वै। निर्वासन किं कुरुते पश्यन्नपि न पश्यति। येन द्रष्टं परं ब्रह्म सोऽहं ब्रह्मति चिन्तयेत्। किं चिन्तयति निश्चिन्तो द्वितीयं यो न पश्यति। द्रष्टो येन आत्मविक्षेप निरोधं कुरुते त्वसौ उदारस्तु न वीक्षित साध्याभावात् करोति किम्। धीरो लोकविपर्यस्तो वर्तमानोऽपि लोकवत् न समाधिं न विक्षेपं न लेपं स्वस्थ पश्यति। भावाभावविहीनो य तृप्तो निर्वासनो बुध नैव किञ्चित् कृतं तेन लोकद्रष्टा विकुर्वता। प्रवृत्तौ वा निवृत्तौ वा नैव धीरस्य दुर्ग्रह। यदा यत् कर्तुं आयाति तत्कृत्वा तिष्ठत सुखम्।
अष्टावक्रको उपदेशको समय 5000 वर्षभन्दा बढी पुरानो भइसकेको छ। आज पनि उनका वचनहरू उत्तिकै ताजा, सान्दर्भिक र जीवन्त छन्। संसार चक्र अष्टावक्रको समयमा पनि चलिरहेको थियो, आज पनि चलिरहेको छ र भोलि पनि चलिरहनेछ। संसार चक्रको चल्नु कसैको भन्नु वा हुनुसँग सम्बन्धित छैन। यो त आफ्नै गतिमा चलिरहन्छ। तिम्रो जुन संसार छ यो आफ्नै नियमको छ। जे जति भ्रमहरू भइरहेका छन् त्यही नै यसको नाम हो। त्यसैले ज्ञानी संसारबाट मुक्त हुन्छ भन्नुको अर्थ जो छैन त्यसबाट मुक्त हुनु हो। झुटका साङ्लाहरूका कारण हामी सत्यको आकाशमा उड्न सक्दैनौँ। यदि ज्ञानीहरूको कुरा तिमीले राम्ररी बुझ्यौ भने तिम्रो जीवन अझ सुन्दर, सत्यम शिवम सुन्दरम हुनेछ। यो संसार धेरै सुन्दर हुनेछ यदि तिमी जाग्यौ भने। तिम्रो बेहोसीका कारण यो विक्षिप्त अवस्थामा छ। मानिसहरू एक अर्काको अन्ध अनुकरण गर्दै धन र पदको पछाडि दौडिरहेका छन्। मानिसहरू कार्बन कापी र छाया जस्तै बाँचिरहेका छन्। यो दौडधुप र हतारोलाई त रोग भन्नुपर्छ। मनोवैज्ञानिकहरू भन्छन् संसारमा 4 जना मध्ये करिब करिब 3 जना पागल छन्। भिड त पागल नै छ। धन जम्मा गर्छौ र जीवन गुमाउँछौ। काँडा छातीमा टाँसेर बसेका छौ र यदि कसैले छोड भन्यो भने तिमी भन्छौ संसार चक्र बन्द हुन्छ। मानौ तिमीले नै संसार चक्र चलाउने ठेक्का लिएका छौ। संसार चक्र त परमात्माकै यात्रा हो, यो चलिरहनेछ। अहिले तिमी पाङ्ग्रामा बाँधिएर सडकमा घिसारिँदैछौ, त्यसैले धुलो माटो परिरहेको छ र हड्डी पसली भाँचिँदैछ।
रथ त चलिरहनेछ, सूर्य उदाउनेछ, प्रेम भइरहनेछ, तर फरक यति हुनेछ कि जागिसकेपछि तिमी रथमा सम्राट झैँ चढ्नेछौ। रथको पाङ्ग्रामा कमारा झैँ बाँधिएर होइन। नडराऊ, जाग्नुमा त्यही मात्र गुम्छ जुन कहिले तिमीसँग थिएन। जाग्नुमा त त्यही मात्र पाइन्छ जुन तिमीसँग थियो र तिमीले कहिले आफूलाई भित्र निहालेनौ। अहङ्कार वास्तवमा कतै छैन। भित्र आँखा चिम्लेर खोज्यौ भने त्यसको छाया पनि भेटिँदैन। तेरो मेरो भन्ने कुरा झुट हो। यो सबै प्रभुको कुरा हो। जहाँ तिमीले मेरो भन्यौ त्यहाँ तिमीले झुट खडा गर्यौ। जति धेरै झुट खडा गर्छौ उति नै सत्यसँग मिलन असम्भव हुन्छ। यो संसारप्रति तिम्रो यति धेरै मोह किन हो? आखिर यहाँ तिमीले के पाएका छौ? किन यसरी मरिहत्ते गरेर समातिरहेका छौ? यदि यसको गहिरो विश्लेषण गर्यौ भने तिमीले बुझ्नेछौ, तिमीले यसलाई मरिहत्ते गरेर समात्नुको कारण यही नै हो कि तिमीले अहिलेसम्म यहाँ केही पनि पाएका छैनौ। तिम्रो जीवन भित्रैदेखि खाली छ। तिमी त केवल आशाको भरमा यसलाई समातिरहेका छौ। सायद यो संसारबाट केही मिलिहाल्छ कि, आज नभए भोलि, भोलि नभए पर्सि। अहिलेसम्म त केही फेला परेको छैन, तर भोलि त पक्कै मिल्ला नि। यही आशमा तिमी यसलाई समातिरहेका छौ र छोड्न चाहँदैनौ। अलिकति ध्यान दिएर हेर त, तिमी बालुवा निचरेर तेल निकाल्न खोजिरहेका छौ जुन कहिले निस्किँदैन। तिम्रो सम्पूर्ण समय व्यर्थ गइरहेको छ। यसरी कसैले कहिले जित्न सकेको छैन। यो पृथ्वीमा तिमीभन्दा अघि अरबौं खरबौं मानिसहरू आए, उनीहरूले पनि यही सब गरे, यही तमासा गरे अनि अन्त्यमा खाली हात नै फर्किएर गए। तिम्रो पनि बिदाईको क्षण आउनु अघि नै तिमी आफ्नै स्वेच्छाले जागिहाल। जुन काम मृत्युले गर्नेछ, यदि त्यो काम तिमी आफै गर्न तयार भयो भने त्यही दिनदेखि सत्यको मार्ग खुल्न थाल्छ। मृत्युले त तिमीबाट सबै कुरा खोसेर लैजाने नै छ। त्यसैले तिमी आफै भनिदेऊ, यसमा केही पनि छैन, म यसलाई समातेर बस्दिनँ। अष्टावक्र तिमीलाई जङ्गल वा पहाडतिर भाग भनिरहेका छैनन्, किनभने भाग्न कुनै ज्ञानीले सिकाउँदैन। जो भागेर गएका थिए उनीहरू पनि ज्ञान प्राप्त भएपछि फेरि संसारमै फर्किएर आए। बुद्ध र महावीर पनि सुरुमा भागेरै गएका थिए, तर जब उनीहरूलाई ज्ञान प्राप्त भयो र वास्तविकता बुझे तब उनीहरू फेरि फर्किए। संसारमा बसेरै जाग्ने कलाको नाम नै धर्म हो। तब तिमी संसारमा त्यसरी रहन्छौ जसरी पानीमा कमलको फूल रहन्छ। कमल पानीमै हुन्छ, तर पानीले उसलाई छुँदैन। वास्तविक मजा पनि यसैमा छ। गौरव, गरिमा र महिमा पनि यसैमा छ कि तिमी भिडमा उभिएर पनि भित्रैदेखि एकदमै एक्लो हुन सक्छौ। बजारको कोलाहल बीच पनि ध्यानको फल फल्न सक्छ। जहाँ अनेकौं विघ्न र बाधाहरू छन् त्यहाँ तिम्रो भित्र समाधिको सुगन्ध फैलिन सक्छ। किनभने हिमालयमा त एउटा डर हुन्छ। तिमी त्यहाँ गयौ भने हिमालयको शान्तिले तिमीलाई झुक्क्याउन सक्छ। हिमालय शान्त छ, यसमा कुनै शङ्का छैन। त्यहाँ बसेर तिमी शान्त हुन्छौ, तर त्यो तिमी आफै शान्त भएको हो कि हिमालयको शान्तिको कारण देखिएका हो, यसको पक्का प्रमाण हुँदैन। त्यो वातावरणका कारण भएको शान्ति हो कि तिम्रो मन बदलिएर भएको हो, थाहा पाउन सकिँदैन। यसको वास्तविक परीक्षा त तब मात्र हुन्छ जब तिमी फेरि बजारमा फर्किन्छौ। त्यसैले अष्टावक्र भाग्ने कुराको पक्षमा छैनन्, न त म नै छु, तर जाग्ने कुराको पक्षमा भने हामी पक्कै छौँ। भाग्नु त कायरता हो। भाग्नुमा डर लुकेको हुन्छ अनि डरबाट कहिले विजय प्राप्त हुन सक्दैन। यो सूत्रलाई राम्रोसँग बुझ। पहिलो सूत्र छ, को मोह को च वा विश्व को ध्यानम को मुक्तता सर्वसंकल्प सीमायम विश्राम तस्य महात्मन। सबै संकल्पहरूको अन्त्य भएपछि परम विश्राम पाएका महात्माका लागि कहाँको मोह, कहाँको संसार, कहाँको ध्यान र कहाँको मुक्ति। सुन, कस्तो अपूर्व वचन हो। अष्टावक्र भन्छन्, जसका सबै संकल्प र विकल्पहरू समाप्त भइसकेका छन्, जसको मनमा अब कुनै उतार चढाव वा तरङ्ग उठ्दैनन्, जसको मनमा यो होस् वा त्यो नहोस् भन्ने जस्ता सपनाका जालहरू बुनिँदैनन्, जसको मनमा भविष्यलाई लिएर कुनै धारणा पैदा हुँदैन, जसको कल्पना पूर्ण रूपमा शान्त भइसकेको छ र जसको स्मृति सुप्त अवस्थामा छ, जो केवल वर्तमान क्षणमा मात्र बाँचिरहेको छ। सर्वसंकल्प सीमायम विश्राम तस्य महात्मनः, जहाँ यी सबै संकल्पहरूको अन्तिम सीमा आउँछ र जो पूर्ण विश्राममा स्थित हुन्छ उही नै वास्तविक महात्मा हो। महात्माको अर्थ हो जसको जीवनमा अब कुनै पनि प्रकारको आकांक्षा वा दौड बाँकी छैन। जे छ छ, त्यसैमा पूर्ण रूपमा लीन छ, जसले अब केही पनि चाहँदैन, न परमात्मा, न ब्रह्म, न त मोक्ष नै। चाहना नै पूर्ण रूपमा विसर्जित भइसकेको छ। अब त जे उपलब्ध छ त्यसैको आनन्दमा ऊ मग्न छ, जो छ त्यसैको काव्यमा ऊ डुबेको छ, परम तृप्त छ र जस्तो छ त्यसैलाई उत्सवका रूपमा मनाइरहेको छ। सबै सङ्कल्पहरूको अन्त्य भएपछि विश्राम पाएका महात्माका लागि कहाँको मोह? अब कसलाई मेरो भन्नु? किनभने यहाँ म नै बाँकी रहेन भने यसलाई गहिरोसँग बुझ। सङ्कल्प र विकल्पको जोडकै नाम म अर्थात् अर्थात् अहंकार हो। एउटा कुरा सोच त, यदि कसैले तिमीबाट तिम्रो अतीत खोसिदियो भने तिमी को हौ भनेर आफैलाई भन्न सक्छौ? किनकि अतीत खोसिदिएपछि तिमीले न त आफ्नो आमा बुबाको नाम भन्न सक्छौ, न आफ्नो वंश, देश वा भाषा नै खुलाउन सक्छौ। तिमी हिन्दू हौ कि मुसलमान, इसाई हौ वा जैन, ब्राह्मण हौ कि शूद्र, केही पनि भन्न सक्दैनौ। यदि कसैले एकै झट्कामा तिम्रो अतीत मेटाइदियो भने तिमीसँग मको कुनै परिभाषा बाँकी रहला र एक्कासी तिमीले आफ्नो परिचय नै हराएको पाउनेछौ। यदि तिम्रो स्मृति नै मेटियो भने तिमी को हौ? तिम्रो म भनेको त तिम्रो स्मृतिको सङ्ग्रहित रूप मात्र हो। यदि तिम्रो भविष्यका योजनाहरू पनि तिमीबाट खोसिए भने तिमी पूर्ण रूपमा हराउनेछौ। तिम्रो अतीतले नै तिम्रो मलाई निर्माण गर्छ। तिमी भन्छौ म फलानाको छोरा हुँ, म यति धनी छु, म ब्राह्मण, म क्षेत्री। त्यसै गरी भविष्यका योजना र कल्पनाले पनि तिम्रो अहङ्कार टिकाइराख्छन्। तिमी भन्छौ आज नभए भोलि म मुख्यमन्त्री वा प्रधानमन्त्री बन्छु, अलिकति पर्ख म करोडौँ रुपियाँ कमाउँछु। त्यसैले तिम्रो अतीतले पनि तिम्रो मलाई बनाउँछ र भविष्यले पनि यसैलाई पोषण दिन्छ। यी दुवैको बीचमा म उभिएको छ। यी दुई बैशाखी नै तिम्रो मका खुट्टाहरू हुन्। यदि यी दुई बैशाखी बाँचे भने तिम्रो म पनि ढल्छ। सङ्कल्प र विकल्पको अन्त्य भएपछि व्यक्तिको चेतना परम विश्रामको अवस्थामा पुग्छ। न त अतीतको कुनै धक्का बाँकी रहन्छ, न भविष्यको कुनै आकर्षणले नै तान्छ। तिमी वर्तमान क्षणमा पूर्ण शान्त र विश्राममा स्थित हुन्छौ। यस्ता महात्माका लागि कहाँको मोह र कहाँको संसार, कहाँको संसार। र एउटा अद्भुत सूत्र छ। अष्टावक्र भन्छन्, यस्तो व्यक्तिका लागि कहाँको ध्यान, कहाँको मुक्ति, सबै कुरा समाप्त भयो। जब रोग निको हुन्छ तब ओखतीको पनि काम सकिन्छ। रोग निको भएपछि तिमी औषधिका बोतलहरू बोकेर हिँड्दैनौ। जुन दिन रोग निको हुन्छ त्यही दिन तिमी ती सबै औषधिहरू फोहोरको टोकरीमा फालिदिन्छौ र कुरा सकिन्छ। ध्यान त एउटा औषधि मात्र हो। विचार रोग हो भने ध्यान त्यसको औषधि हो। संसार रोग हो भने मोक्ष त्यसको उपचार हो। जब संसार नै रहेन भने कहाँको मोक्ष र कस्तो मोक्ष? जसले तिमीलाई बाँधेको थियो त्यो बन्धन नै बाँकी रहेन भने अब कस्तो छुटकारा? यो कुरा तिमीलाई बुझ्न अलिक गाह्रो लाग्न सक्छ, किनभने तिमीले त सधैँ यही सुन्दै आएका छौ कि जब संसार रहँदैन तब मात्र मोक्ष पाइन्छ। तर अष्टावक्रले एकदमै सही भनिरहेका छन्, बिल्कुलै सत्य भनिरहेका छन्। अध्यात्मको संसारमा अष्टावक्रका वचनहरू त्यसरी नै अकाट्य छन् जसरी विज्ञान र गणितको संसारमा आइन्स्टाइनका सिद्धान्तहरू सत्य छन्। उनको दृष्टि निकै गहिरो छ। उनी भन्छन्, जब रोग नै सकियो भने औषधिको के काम? जब संसार नै बाँकी रहेन भने मोक्षको चर्चा नै किन गर्नु? सर्वसङ्कल्प सीमायाम विश्राम तस्य महात्मनः। अब सबै कुराबाट पूर्ण विश्राम मिल्यो, संसारबाट पनि, मोक्षबाट पनि, विचारबाट पनि र ध्यानबाट पनि। को मोह, को विश्वम, को ध्यानम, को मुक्तता। अब कस्तो संसार, कस्तो मुक्ति, कस्तो बन्धन र कस्तो स्वतन्त्रता। सबै कुरा एकैसाथ हराएर गए। हाम्रो जीवनका सबै द्वन्द्वहरू सँगसँगै समाप्त हुन्छन्। तिमीलाई सुन्दा अचम्म लाग्ला, र जुन दिन तिम्रो जीवनबाट दुःख हराउँछ त्यही दिन सुख पनि हराएर जान्छ र सुख दुःख दुवै नभएको त्यही अवस्थालाई नै हामीले आनन्द भनेका छौँ। जुन दिन तिम्रो जीवनबाट संसार समाप्त हुन्छ त्यही दिन मोक्षको चाहना पनि सकिन्छ र त्यही अवस्थालाई नै हामीले आफ्नो वास्तविक स्वभाव वा सत्य भनेका छौँ। जसले यस जगतलाई देखेको छ उसले बरु यसलाई अस्वीकार गरोस्, तर वासनारहित पुरुषले के गरोस्? उसले त यो संसार देख्दा पनि देख्दैन। जसले यस संसारलाई देखेको छ उसले बरु यसलाई अस्वीकार गरोस्। जो संसार छोडेर भागिरहेको छ उसले अझै पनि संसार देखिरहेको छ, नत्र ऊ किन भाग्थ्यो र? ऊ कहाँ भागिरहेको छ? कसबाट भागिरहेको छ? यदि कोही पुरुष डरका कारण स्त्रीबाट भागिरहेको छ भने उसभित्र स्त्रीप्रतिको वासना अझै छ। यदि कुनै स्त्री डरले पतिबाट भागिरहेकी छिन् भने पतिप्रतिको आसक्ति अझै मरेको छैन। हामी जसमा आसक्ति हुन्छौँ त्यसैबाट टाढा भाग्ने प्रयास गर्छौँ। जहाँ हाम्रो चाहना लुकेको हुन्छ त्यही हामी आफैलाई रोक्न खोज्छौँ। त्यसैले तिमी जसलाई त्यागी भन्छौ त्यो वास्तवमा भोगीको नै अर्को रूप हो। भोगीले नै टाउकोले टेकेर शीर्षासन गरे जस्तो मात्र हो। त्यागी र भोगीमा कुनै आधारभूत फरक हुँदैन। हो, उनीहरू एक अर्काको उल्टो दिशामा उभिएका छन् र एक अर्कातिर पिठ्यौँ फर्काएका छन्, तर दुवैको नजर भने एउटै कुरामा टिकेको छ। भोगी धन सम्पत्ति चाहन्छ भने त्यागी धनसँग डराउँछ। डराउनुको अर्थ नै यही हो कि त्यहाँ चाहना अझै बाँकी छ। भोगी भन्छ धन पाइन भने म मरिहाल्छु। त्यागी भन्छ धन मेरो अगाडि नल्याऊ, धन देख्ने बित्तिकै मलाई सर्प वा बिच्छी देखे जस्तै डर लाग्छ, धन मेरो अगाडिबाट हटाऊ, यो त विष हो। भोगी भन्छ कामिनी काञ्चन अर्थात् सुन्दरी र सम्पत्ति नै जीवनको मुख्य लक्ष्य हो। त्यागीले मानिसलाई सम्झाउँछ कामिनी काञ्चनबाट टाढै रह, तर दुवैको ध्यान एउटै कुरामा केन्द्रित छ। त्यसैले उनीहरूमा केही फरक छैन। वास्तवमा ज्ञानी पुरुषलाई न त कामिनी काञ्चनमा कुनै रस हुन्छ, न त त्यसलाई त्याग्ने कुनै भूत नै सवार हुन्छ। येन विश्वमिदं दृष्टं स नास्तीति करोति वै। जसलाई संसार सत्य देखिन्छ उसले बरु संसारलाई अस्वीकार गरोस् वा त्यसको त्याग गरोस्, त्यो सम्भव छ। निर्वासन किम कुरुते। तर जसको मनबाट सबै वासनाहरू पूर्ण रूपमा शून्य भइसकेका छन् उसले अब के को त्याग गरोस्, कसरी गरोस्? जब भोग्ने इच्छा नै बाँकी रहेन भने त्यागको के अर्थ रह्यो र? त्याग त भोगकै सिक्काको अर्को पाटो मात्र हो। निर्वासन किम कुरुते पश्यन्नपि न पश्यति। यस्तो व्यक्तिले संसारलाई देख्न त देख्छ, तैपनि उसलाई केही देखिँदैन। उसलाई संसारको मोह देखिँदैन, तर उसले सबै कुरा निहालिरहेको हुन्छ। वास्तवमा संसारलाई हेर्ने असली आँखा उसैसँग मात्र हुन्छन् जसले संसारलाई देखेर पनि त्यसमा संसार देख्दैन। बाटोमा कतै धन पैसा खसिरहेको छ, तिमी त्यही बाटो भएर हिँड्यौ। यदि तिमी भोगी हौ भने तिमी त्यसलाई तुरुन्तै आफ्नो कब्जामा पार्न चाहन्छौ, तर यदि तिमी त्यागी हौ भने पनि तिमी त्यहाँबाट हतार हतार भाग्छौ, किनभने त्यहाँ धन परेको छ। कतै अलि बेर रोकिएर हेर्दा लोभ जाग्ने त होइन, कतै वरिपरि केही कोही नभएको मौका छोपेर उठाउँ उठाउँ लाग्ने त होइन, दुःख पर्दा काम आउला कि भन्ने सोच आउला कि भन्ने डर हुन्छ। त्यसैले तिमी त्यहाँबाट एकै सासमा भाग्छौ। तिम्रो त्यो भाग दौड र छटपटीले नै तिम्रो भित्र अझै पनि वासना बाँकी छ भन्ने कुरा प्रष्ट पार्छ। तर त्यहाँ एउटा तेस्रो मानिस पनि छ जो आफ्नो गतिमा सहज रूपमा हिँडिरहेको छ। बाटोमा धन परेको छ, तर उसले न त्यसलाई उठाउँछ न त्यसलाई देखेर तर्सेर भाग्छ नि। जीवनमा जुनसुकै परिस्थिति आओस्, यदि तिम्रो भित्री लय र चाल सधैँ एकनास रहन्छ, त्यसमा भोग वा त्याग, सुख वा दुःख, सफलता वा असफलताले अलिकति पनि हलचल ल्याउन सक्दैन र तिमी पूर्ण रूपमा अडिग रहन्छौ भने मात्र तिमीले वास्तविक विश्राम पाएका छौ। निर्वासन किम कुरुते पश्यन्नपि न पश्यति। यस्तो अवस्थामा तिमी संसारलाई देख्छौ पनि र देख्दैनौ पनि। जे यथार्थ हो त्यही मात्र देखिन्छ, जे भ्रम हो त्यो हराएर जान्छ। तब मात्र तिम्रो अगाडि वास्तविक सत्य प्रकट हुन्छ। तिमी त्यस सत्यमाथि आफ्ना आकांक्षाहरू थपर्दैनौ। जे जस्तो छ त्यसलाई त्यसै रूपमा स्वीकार्नु र देख्नु नै परम आनन्द हो, परम विश्राम हो। जसले परम ब्रह्मलाई देखेको छ उसले बरु म ब्रह्म हुँ भनेर चिन्तन गरोस्, तर जो निश्चिन्त छ, जसले आफू बाहेक दोस्रो कोही देख्दैन, उसले के को चिन्तन गरोस्? सुन, यो उपनिषदको ज्ञानभन्दा पनि माथिको उडान हो। उपनिषदका सबै कुराहरू ज्ञानको अन्तिम सीमा हुन् जस्तो लाग्छ। उपनिषदको पारी पनि कुनै सत्य हुन सक्छ भन्ने कुरा सोच्न समेत गाह्रो हुन्छ। तर अष्टावक्रले उपनिषद भन्दा पनि माथिको आकाश छुन्छन्। यो सूत्र भन्छ, एनम दृष्टम परम ब्रह्म सोहम ब्रह्मेति चिन्तयेत्। जसलाई ब्रह्म छुट्टै अस्तित्वका रूपमा देखिन्छ उसले सायद म नै ब्रह्म हुँ भनेर चिन्तन गर्ला। किम चिन्तयति निश्चिन्तो द्वितीयम यो न पश्यति। तर जसले आफू बाहेक दोस्रो कोही पनि देख्दैन, जसका सबै चिन्तन र चिन्ताहरू सधैँका लागि समाप्त भइसकेका छन्, उसले के सोच्ने, उसले के गर्ने? उसले त अहम ब्रह्मास्मि अर्थात् म ब्रह्म हुँ भन्न पनि सक्दैन, किनभने म र ब्रह्म बीचको सबै भेद नै मेटिसकेको हुन्छ। उपनिषदको प्रसिद्ध महावाक्य हो अहम ब्रह्मास्मि अर्थात् म नै ब्रह्म हुँ। तर अष्टावक्र भन्छन् म को र ब्रह्मको यहाँ त अझै दुईवटा अस्तित्व बाँकी नै देखिन्छन्। तिमी अझै पनि ती दुई बीच सम्बन्ध जोड्न खोज्दैछौ। यसको अर्थ ती दुई पूर्ण रूपमा मेटिएका छैनन्, कतै न कतै अझै पृथकता देखिँदैछ। जसले परम ब्रह्मलाई देखेको छ उसले म ब्रह्म हुँ भनेर चिन्तन गरोस्, तर जो निश्चिन्त छ र जसले आफू बाहेक दोस्रो कोही देख्दैन उसले के को चिन्ता गरोस्? किम चिन्तयति निश्चिन्तो द्वितीयम यो न पश्यति। यो परम ज्ञानको अवस्था हो। यो सामान्य ज्ञानभन्दा पनि माथिको महाज्ञानको अवस्था हो। सायद यही कारणले गर्दा नै बुद्ध र महावीरले परमात्माको स्पष्ट चर्चा गरेनन्। सनातन समाजले उनीहरूलाई नास्तिक ठाने, किनभने बुद्ध र महावीरले परमात्माको कुरा गर्दैनन्। तर म तिमीलाई बुझाउन चाहन्छु, यो एउटा यस्तो परम अवस्था हो जहाँ परमात्मालाई शब्दमा व्यक्त गर्न सकिँदैन। परमात्माको कुरा गर्नका लागि पनि अलिकति तल झर्नुपर्ने हुन्छ। त्यसैले बुद्धले त आत्माको समेत चर्चा गरेनन्, किनभने यी त विशुद्ध अनुभवका कुरा हुन्। यिनलाई शब्द र विचारको घेराभित्र बाँध्न सकिँदैन। यी त चिन्तनभन्दा निकै माथिका अनुभूतिहरू हुन् जहाँ चिन्तनको छाया पनि पर्न सक्दैन र जसलाई विचारमा ढाल्न खोजिन्छ त्यो विकृत भइहाल्छ। जो आत्मामा विक्षेप अर्थात् चञ्चलता देख्छ उसले बरु चित्तको निरोध गरोस्। यी एक एकवटा सूत्रहरू कति गहिरा छन्। पहिलो सूत्र त्यागीहरूको विरोधमा थियो, जसले त्यागी र भोगी दुवै एउटै हुन् भन्छ। दोस्रो सूत्र उपनिषदको पनि पारी जान्छ र भन्छ कि म ब्रह्म हुँ भनेर घोषणा गर्ने व्यक्ति पनि अझै एक खुड्किलो तलै छ। र यो तेस्रो सूत्र महर्षि पतञ्जलिको धारणा विपरीत छ।
जो आत्मामा विक्षेप देख्छ उसले बरु चित्तको निरोध गरोस्। पतञ्जलिले भनेका थिए, योग भनेकै चित्तका वृत्तिहरूलाई रोक्नु चित्तवृत्ति निरोध हो। तर विक्षेपबाट मुक्त भइसकेको उदार पुरुषका लागि जब कुनै साध्य नै बाँकी रहँदैन तब उसले के को निरोध गरोस्? जबसम्म मनमा अशान्ति र चञ्चलता छ तबसम्म कसैले मनलाई नियन्त्रण गरोस् त्यो ठिकै हो, तर जब मनमा कुनै चञ्चलता नै बाँकी रहँदैन भने कस्तो नियन्त्रण र कसका लागि नियन्त्रण? दृष्टो एनात्म विक्षेपो निरोधम कुरुते तोसौ। हो, जसको मनमा बेचैनी छ उसले संयमको अभ्यास गरोस्, जसको मन तनावले भरिएको छ उसले विश्राम गरोस्, र जसको मनमा वासनाका हजारौं तरङ्गहरू उठ्छन् उसले मनलाई रोक्ने प्रयास गरोस्। उदारस्तु न विक्षिप्त साध्य भावात करोति किम। तर जसको मन साँच्चै नै शान्त भइरहेको छ, जसको चेतना पूर्ण विश्रामको अवस्थामा पुगिसकेको छ, उसले के कुरालाई रोक्ने? त्यहाँ रोक्नका लागि केही बाँकी नै हुँदैन। विक्षेप मुक्त उदार पुरुषका लागि कुनै साध्य नै नभएपछि उसले के गरोस्? उसका लागि पाउनुपर्ने कुनै लक्ष्य वा साध्य नै बाँकी रहँदैन। न त कुनै साध्य बाँकी रहन्छ, न कुनै साधन नै। यही क्षण नै परम मुक्तिको क्षण हो। न केही पाउनु छ, न केही गुमाउनु नै छ, तब तिमी आफ्नो वास्तविक घर आइपुग्छौ। तिमी त्यही ठाउँमा आइपुग्छौ जहाँ पुग्नका लागि तिमी सधैँ बाहिर दौडिरहेका थियौ, र यो ठाउँ यस्तो हो जो तिम्रो भित्र सधैँ पहिले जस्तै सुरक्षित थियो। तिमीले कहिल्यै पनि भित्र फर्केर हेरेको भए यो कुरा त्यहीँ पाउने थियो। यसलाई बाहिर खोजिरहनु आवश्यक नै थिएन। वास्तवमा बाहिर खोज्ने प्रयास गरेकै कारण तिमी यति धेरै भौतारियौ। यो तिम्रो आफ्नै स्वभाव हो। बाहिरको कुनै साध्य होइन, यसलाई पाउनका लागि थप केही गरिरहनु पर्दैन। यो त तिमीले पहिले नै पाइसकेका छौ। यो त परमात्माको उपहार हो जुन तिमी भित्रै सधैँ विद्यमान छ। बस अलिकति आँखाभित्र खोलेर हेर्न मात्र बाँकी छ। जो मानिसहरू जस्तै व्यवहार गर्दै पनि मानिसहरूभन्दा भिन्न छ, त्यो धीर पुरुषले न आफ्नो समाधिलाई, न विक्षेपलाई र न दूषण बन्धन लिप्त हुनलाई नै देख्छ। धीरो लोक विपर्यस्तो वर्तमानोपि लोकवत् न समाधिं न विक्षेपम न लेपम स्वस्थ पश्यति। यस्तो पुरुषले न त दाबी गर्छ कि म समाधिस्थ छु, न दाबी गर्छ कि म अलिप्त छु, न दाबी गर्छ कि म वीतराग छु, दाबी नै गर्दैन। जो मानिसहरू जस्तै व्यवहार गर्दै पनि मानिसहरूभन्दा भिन्न छ। व्यवहार त मानिसहरू जस्तै छ, तर भिन्नता भित्र छ। मानिसहरू मूर्छित भएर व्यवहार गरिरहेका छन्, तर ज्ञानीहरू त जाग्रत छन्। ज्ञानीहरू त्यही बाटोमा हिँडिरहेका छन् जसमा अरू मानिसहरू पनि हिँडिरहेका छन्, तर मानिसहरू मात्तिएर हिँडिरहेका छन्, ज्ञानी होसमा हिँडेका छन्। ज्ञानी त्यही गरिरहेका छन् जो मानिसहरू गरिरहेका छन्, तर मानिसहरूलाई गरिरहेको के हो थाहा छैन। गराइँदैछन्, वासनाहरूको धुवामा बगिरहेका छन्, दौडिरहेका छन्। ज्ञानीले भित्र दीप जलाएका छन् भने भिन्नता भित्रको दीपमा छ। र ध्यान दिनुहोस्, व्यवहारमा जसले भिन्नता देखाउन चाहन्छ सायद उसको भित्री दीप बलेको छैन। अहङ्कार आक्रामक छ, अहङ्कार पुरुष हो, निरअहङ्कारिता त धेरै प्रेमपूर्ण छ। यो कुरा ध्यान देऊ, जसको विशिष्टता निश्चित छ त्यसले मात्र सामान्य हुने साहस गर्छ। जसको विशिष्टता निश्चित छैन ऊ विशिष्ट हुने चेष्टा गर्छ। असाधारण पुरुष साधारण हुन सक्छ, साधारण पुरुष असाधारण हुने योजना बनाउँछ। जो मानिसहरू जस्तै व्यवहार गर्दै पनि मानिसहरूभन्दा भिन्न छ। भिन्नता आन्तरिक हो, आत्मिक हो। भिन्नता भित्रको प्रकाशको हो, बाहिरको व्यवहारको होइन। त्यो धीर पुरुषले न आफ्नो समाधिलाई, न विक्षेपलाई र न दूषणलाई नै देख्छ। उसलाई फेरि केही देखिँदैन, न आफ्नो समाधि देखिन्छ, न अरूको गैर समाधि देखिन्छ। यसो बुझ कि जति तिमी आफ्नो भित्र जान्छौ उति नै तिमी अरूको भित्र पनि जान्छौ, किनभने तिमी र अरूको भित्र फरक फरक छैन। मेरो अन्तस्थल र तिम्रो अन्तस्थल फरक फरक छैन। अन्तर्तममा हामी एक छौँ, बाहिर बाहिर फरक छौँ। त्यसैले जसलाई बाहिरको मात्र सुझ छ उसलाई भेद देखिन्छ, जसलाई भित्रको सुझ हुन्छ उसलाई कुनै भेद देखिँदैन। त्यसैले न त ऊ आफ्नो समाधि देख्छ, न समाधिम न विक्षेपम, र तिमी उसका लागि विक्षेप पनि पैदा गर्न सक्दैनौ। अष्टावक्र भन्छन्, न समाधिम न विक्षेपम। जो व्यक्ति साँच्चै शान्त भयो, विश्राम प्राप्त भयो, उसलाई विक्षुब्ध गर्न सकिन्न, उसका लागि कुनै विक्षेप बाँकी रहँदैन। जसलाई तिमी जबरजस्ती आरोपित गर्छौ त्यसमा बाधा पर्छ। जो भित्रबाट विकसित हुन्छ, आउँछ अन्तर्तमबाट, जसको आविर्भाव हुन्छ त्यसमा कुनै बाधा पर्दैन। जो मानिसहरू जस्तै व्यवहार गर्दै पनि मानिसहरूभन्दा भिन्न छ, त्यो धीर पुरुषले न आफ्नो समाधिलाई, न विक्षेपलाई र न दूषणलाई नै देख्छ। न समाधिम न विक्षेपम न लेपम स्वस्थ पश्यति। र जीवनमा उसको माथि कुनै पनि चिज लेप बन्दैन, कुनै चिजले उसलाई लिप्त गर्न सक्दैन। भावा भाव विहीनो यस तृप्तो निर्वासनो बुध नैव किञ्चित कृत तेन लोकादृष्टाय विकुर्वता। त्यही हो बुद्ध पुरुष त्यही हो बिउजिएको, त्यही हो ज्ञानी, जो भावबाट पनि रहित छ, अभावबाट पनि रहित छ। न त उसको कुनै पक्ष छ न कुनै विपक्ष, न त ऊ भन्छ यस्तो होस्, न ऊ भन्छ यस्तो भयो भने म दुखी हुन्छु, न कुनै भाव न कुनै अभाव। र यस्तो भाव अभावमा शून्य भएर जो आफ्नो स्वभावमा तृप्त भयो त्यही हो बुद्ध पुरुष। यस्तो व्यक्ति सांसारिक दृष्टिले त संसारिक नै देखिन्छ। प्रवृत्तौ वा निवृत्तौ वा नैव धीरस्य दुर्गः यदा यत्कृतमायाति तत्कृत्वा तिष्ठत सुखम। जब कहिल्यै जे कर्म गर्न आइपर्छ त्यसलाई गरेर धीर पुरुष सुखपूर्वक रहन्छ र प्रवृत्ति अथवा निवृत्तिमा दुराग्रह राख्दैन। उसको कुनै आग्रह छैन, किनभने सबै आग्रह दुराग्रह हुन्। सत्याग्रह त हुँदै होइन, आग्रह मात्र दुराग्रह हो। जहाँ तिमीले भन्यौ यस्तै होस् त्यहीँ चिन्ता बोलायो, जहाँ तिमीले भन्यौ यस्तै हुनुपर्छ तिमी अडचनमा पर्यौ। यदि त्यस्तो भएन भने दुखी हुनेछौ र यस्तो हुने कुनै पक्का छैन। यो जगतले कसैको आकांक्षा पुरा गर्दैन। यो जगतले कसैको आकांक्षा पुरा गर्ने कुनै ठेक्का लिएको छैन। तिम्रा निजी आकांक्षाहरू यस सम्पूर्ण विश्वका आकांक्षाहरूसँग मेल खान्छन्। कहिलेकाहीँ त पुरा हुन्छन्, कहिले मेल खाँदैन त पुरा हुँदैन, र अधिकांश त मेल खाँदैनन्, किनभने यो विराट आयोजनको तिमीलाई थाहा नै छैन। तिमी त आफ्नो सानो सानो ख्याल बोकेर हिँडिरहेका छौ। हाम्रो अवस्था त्यस्तै छ जस्तो तिम्रो भान्सामा घुमिरहेको कमिलाहरूको अवस्था हो। केवल साक्षी पुरुषको मात्र वर्तमान हुन्छ। तिमी त पछाडिबाट हिँड्छौ, तिमी त विगतबाट प्रभावित हुन्छौ, त्यो वर्तमान होइन, वा तिमी भविष्यबाट प्रभावित हुन्छौ। तिमी त कसैलाई जयरामजी पनि गर्छौ भने सोध्छौ कि गर्ने कि नगर्ने, योसँग कहिले काम पर्छ कि पर्दैन। त्यसैले तिमी नमस्कार गर्छौ। नमस्कार पनि तिमी अगाडिको योजनाले गर्छौ वा पछाडिको हिसाबले, कि यसले पछाडि साथ दिएको थियो, बेला परेको थियो, काम आएको थियो, नमस्कार गरौँ। तिमी त नमस्कार पनि शुद्ध वर्तमानमा गर्दैनौ। साक्षीको पुरा जीवन वर्तमान हो, जे हुन्छ बिना कुनै कारणको सहज भावले, र तब स्वभावत सहज भावमा सुख उत्पन्न हुन्छ। सहज भाव नै सुख हो। सहज भावमा सुखका फुल फुल्छन् र यस्तो जो धीर पुरुष छ उसको आफ्नैमा प्रतिष्ठा हुन्छ, उसको आफ्नैमा आसन जम्छ, ऊ सम्राट हुन्छ, सिंहासनमा बस्छ, सुखको सिंहासनमा, स्वयंको सिंहासनमा, शान्तिको स्वर्गको सिंहासनमा। न त प्रवृत्तिमा उसलाई रस छ, न त निवृत्तिमा, न त ऊ भन्छ म संसारी हुँ, न ऊ भन्छ म त्यागी हुँ। यी अनौठो सूत्रहरू हुन्, सुनेर मात्र नबुझ्नु यी पुरा भयो। सुन्नु त यात्राको सुरुवात हो, गुन्नु, धेरै धेरै चुस्नु यी सूत्रहरूलाई, यिनको स्वाद लिनु, चपाउनु, पचाउनु, यी बिस्तारै तिम्रो रगत नसा नसामा बगुन्, तब यिनीबाट अपूर्व सुगन्ध उठ्नेछ। यस्तो सुगन्ध जो तिमीले पहिले कहिले जानेनौ। यी सूत्रहरू सुन्नुमा पनि रस छ, गुन्नुमा त धेरै महारस हुनेछ। र जब तिमी यिनलाई बाँच्नेछौ तब तिमीले पाउनेछौ जीवनको पुरा अर्थ, जीवनको पुरा धारा तिमीलाई प्राप्त हुनेछ। अमृतका द्वार खुल्न सक्छन् र तिमी द्वारमा उभिएका छौ, ढकढक गर्ने कुरा मात्र हो। तिमी मन्दिरमा विराजमान नै छौ, भित्र जानु पनि कुनै आवश्यकता छैन। भित्र तिमी छौ, तिमी जहाँ छौ त्यहीँ सबै उपलब्ध छ। अलिकति जाग। त्यसैले द्वार ढकढक गर्नुको अर्थ आफैले अलिकति ढकढक गर्नु, आफैले अलिकति झकझकाउनु। जसरी बिहान निन्द्राबाट उठेर झकझकाउँछौ त्यसरी यस संसारको निन्द्राबाट आफैलाई झकझकाऊ, नत्र दुःख नै दुःख हो, सार अलिकति पनि छैन। जाग्यौ भने मात्र सार छ। धेरै धेरै धन्यवाद।